सरले चाहिँ यो चिजले मलाई पनि धेरै फाइदा दिएको छ। मैले धेरै छाङ दिन्छु, रक्सी दिन्छु,
खै क्यामेरा यहाँ दिनु।
तर मैले बिहान 2-3 कप यो खाएँ भने नि त्यो छाङ रक्सी खाएको नसाले उतारिदिन्छ। यो मलाई विश्वास लाग्यो, मैले खाइरहेको छु यो चिज। अनि मैले अब दोस्रोमा के हो भने यो चिज सबै चिज चाहिँ मैले म पढाइलेखेको छैन। यसमा दाँत पनि पुरा सफाइ हुने।
हजुर।
अनि फेरि यो घाँटी दुख्यो भने यो खोलेर खाएर निल्नु हुने, यो खोलेर यो मजाले खाएर यसो मजाले कमसेकम यो मुखमा केही नभने 10 मिनटसम्म चपाएर अनि निल्ने। धेरै यो पनि मलाई विश्वास छ। यो त्योभन्दा पछिको यसोमा भाइ यो
यो मसाज तेल, मसाज तेल।
टुटिहाल्यो भने त
त्यो फरक हो।
होइन, टुटिहाल्यो भने त अब हामी यो कुरो भन्छ है फ्याङ्की।
हो, सत्य कुरा भन्नु।
भाँचिहाल्यो भने त डाक्टरले नि सक्दैन, तर हल्का फुल्का चोटपट लागेकोमा, फ्र्याक्चर भएकोमा यो चिज धेरै काम गर्छ।
हो, धन्यवाद, धन्यवाद।
अनि यो चिज भनेको टुट्ने फुट्ने मात्र होइन, हामी नुहाइधुवाइ गरेर मजाले बिस्तारमा बसेर मजाले मालिस गरेर लाउँदैन आफ्नो जिउलाई सँग।
यता होइन है, तिमीले त त्योलाई पो
भाइले चाहिँ भनेको मैले चाहिँ यहाँ पो धरेको यता तल परेछ। यो तपाईँलाई चाहिँ नबुझिकन भन्नु कि यता यता नाप्ने यता तल्नु।
ए।
यो चिज आन्सरले यो चिज
घरकोमा भाइले खोसेर
यहाँ जो देखाउँछ नि साबुन।
साबुन।
अब यो कसरी युज गर्ने, कसरी
गफ गर्नुपर्छ, यस्तो हो यस्तो हो।
यो चिज युज गर्छ भने त भएन कि टेम्पोररी युज गर्नु पऱ्यो।
हो।
युज गरेर के भन्दा अहिलेको हामीले त्यो के भन्छ भाँडा धुने साबुनले नि हातै धुन्छौँ,
गुड।
लुगा धुने साबुनले नि टाउको धुन्छौँ। त्यो होइन, त्यो साबुन एउटा प्रक्रिया छ, टक्क समयमा युज गर्ने ठिक्क युज गर्नु सक्नु पऱ्यो।
सो
अनि युज गरेर सकेर आफ्नो जिउलाई कसरी फाइदा हुन्छ
साबुन नलाउला फेरि आँखामा।
यसलाई चाहिँ खालि केटी मात्रै आउँछ, यहाँ के भएर छोपिदिएको मैले।
ए ए।
यस गरेर मैले यसरी
एलर्जी घाउ खटिरा
अर्को साबुन जस्तो भए पनि हुन्छ।
चिज यस्तो जिउमा खटेर यो जहाँ पाए युज गर्ने होइन कि अब जहाँ खटेर हुन्छ, कहिले जिउ चिलाउँछ, कहिले के हुन्छ, कहिले कस्तो, त्यतिखेर युज गर्ने चिज हो। त्यसले नि फाइदा गर्छ। फेरि त्यसले धेरै त्यसमा नि मैले जानेको चाहिँ यति हो।
भयो भयो हजुर। ल।
अनि यो चिजमा
ल, अरू केही भन्नुहोस् हजुर। यो
धेरै प्रकारको चिजहरू छ यसमा।
यार्साको
अब यो चाहिँ मलाई थाहा छैन। अब यहाँ चाहिँ यसको धेरै छ फेरि।
नानीले भन्न
यो सबै प्रकारको तर हामीले
यो
सिक्दैछु, यो त भाइरलमा जान्छ नि सबै। म यो सिक्दैछु अनि भर्खर ट्रेनिङ लिँदैछु।
होइन होइन, उहाँले युज गरेको कुरा हो।
जान्छ नि त मोबाइलमा जहाँसुकै।
त्यही त, अब यो चिजको लागि चाहिँ मलाई यति थाहा छैन।
अनुभव
अब यो भोलि पर्सि भाइले मलाई बताउँछ।
अहिले भन्नुहुन्छ होला नि भाइले।
अनि यो चिजको पनि धेरै उ छ। अनि यार्सा गाउँ भनेको त यो त हाम्रो जमाना पहिल्यै भएको छ नि त।
छ नि।
अब हाम्रो गाउँमा यार्सा गाउँमा त 8-9 वर्ष त भयो नि फलेको। फल्नु चाहिँ जमाना
हामी अरूलाई बेच्छ, अब चाहिँ रोगी भएर अरूलाई निरोगी बनाइरहेको छ कि। विदेशीलाई निरोगी, हामी चाहिँ रोगी भइरहेको छ।
थाहा नभएर चाहिँ यस्तो। अनि हाम्रो गाउँमा चाहिँ कम चिज रहेछ त। एउटा कुरो भनौँ, मै 14 वर्ष इन्डिया बसेर बसेँ।
आज बढी बस्यो ल।
पैसा कमाउनु गएको मान्छे 14 वर्ष बसेँ। अनि अहिले पैसा त हाम्रै सिरम नै छ नि त।
यहीँ छ त पैसा त।
पैसा यहीँ सिरम छ नि त।
पैसा यहीँ छ।
के थाहा र अब?
दुबई, कतार, मलेसिया पुग्छन्।
त्यो थाहा छ भने हामी 14 वर्ष दाइ पनि बस्दैन होला।
हो।
14 बुढी लिएर, 14 बुढी लिएर यहाँ बस्थ्यो। के को यहाँ
ए।
थाहा नभएर यस्तो भएको। अहिले यसो त कहाँ छ त?
पैसा नि यहीँ छ नि, आफ्नो शिरमै।
खुट्टा पनि छ दबाई।
हो।
खुट्टा पनि छ दबाई। यार्सा गाउँमा समुद्र छ सिरानमा। अब हाम्रो साथी
अस्पतालको दबाई दिन्छ, दबाई यहीँ छ।
अब सबै बताउन सकिनँ।
ल ल हजुर,
अब यो चिज कस्तो चाहिँ धेरै हरियो परेछ, म आँखै त राम्रो होइन।
अब यो पनि त्यस्तै होला सिस्टमको, होइन? युज गरेको छैन, अब यो युज गरेर हेर्नुपर्छ। पहिला म आफै युज गरेर हेर्छु, होइन? युज गर्छु। तपाईँहरूले जो जो चिज चाहिन्छ यो भाइ ल्याएको चिज तपाईँहरूलाई फोन गर्छु।
होरी कुटी खेनका कोपी म्यान्सोङ तमजिन होरी सेटो रङमा खेनका म्यान्सोङ तमजिन होरी जातको जरबुची जा दर्जन काला से ग्यातर कि गिरी मो हजार ग्याल लंगु मो न्याला चेकी जिला जेल लंगिरे।
यो चिज म युज गरेर म एक दुई महिना युज गर्छु। अनि मेरो शरीरमा फाइदा भयो, मलाई राम्रो भयो भने फेरि तपाईँहरूले युज गर्नुहुन्छ, त्यस्तो छ। अनि यो पनि यस्तै हो, अब यो पनि त्यस्तै सिस्टमको, होइन?
यो रातो च्याउ हो त्यो।
सिस्टम चाहिँ त्यही हो, होइन? अब एउटा के भने अब धेन्डे, अब हाम्रो धेन्डे भाइले अब तलदेखि होइन, मेरो योभन्दा 4-5 वर्षदेखि पहिलाको नि थियो।
यो युज गरेर
अब हो कार्बन माथि महिना पोखरी
ककानी ककानी।
खोल्नेको फेदमा बसेर बस्नुपर्ने, आउँछ भएन। अब आज संजोगले मेरो छोराको टिका टालो भेगकोले गर्दा संजोग भएर उहाँले नि यस्तो चिजहरू ल्यायो, होइन? सबैले होइन। अब यो चिज नि यस्तै हो। अब सबै चिज हामीले प्रयोग गरेर मात्र अनि गर्ने चिज हो यो। ल यति भन्दै मबाट यति भन्दै।